सम्पूर्णलाई नमस्कार मित्रहरू, म ध्रुव पुमा यहाँहरूको बिचमा धेरै समय पछाडि फेरि उपस्थित हुँदैछु। आज चाहिँ म अहिले चाहिँ ठ्याक्कै बेलुकीको रातिको 10, 10:30 हुन लागिसकेको छ। आज 10:30 बजीसम्म म किन यहाँ टाढोको बिचमा नसुती बसिरहेको छु भन्दाखेरि डुलन्ते मान्छे, पहिले पहिले गाउँघरमा एक्सट्रिम भन्ने चिज आउँदैन थियो, रेडबुल भन्ने चिज आउँदैन थियो भनौँ न, होइन। अनि त्यहाँ विभिन्न ठाउँमा गइसके पछाडि बरु कि त जहाँ कि त तातो पानीहरू खाने प्रचलन थियो। अहिले चाहिँ के हुन्छ भन्दाखेरि यसो नलनाताहरू कोही कोही धनी मनीवाला भेटियो भने एक्सट्रिम खाऊ, रेडबुल खाऊ भनेर दिनुहुन्छ। अनि यो जङ्क फुडहरू पनि भित्रिनुहुन्छ। त्यसले जाँड खाँदा अथवा तपाईँको चाहिँ पानीहरू खाँदा 7 बजी नै झप्प झप्प निन्द्रा आउने। अनि म आज धेरै घुमेँ, धेरै गाउँ। सुरुमा म कहाँ गएँ, मौवा बोटे गएँ, त्यहाँबाट तल रोहङ गएँ, त्यहाँ खाना खाएँ, फेरि आएँ, फेरि माथि आएँ, त्यहाँबाट सिन्ताङ आएँ, अनि त्यहाँ अनि बस्यो, अनि त्यहाँबाट आएँ, अनि तल गएँ, धेरै ठाउँ घुमेँ। दौडधुप त छ, लगभग 3-4 किलोमिटर हिँड्यो पनि बाइकमा, थकान त छ तर निन्द्रा लाग्दैन। त्यो निन्द्रा किन लागेन थाहा छ? मैले थोरै छुस्छ भने हिजोको अर्ग्यानिक चिज खाँदा भुसुक्कै निन्द्रा लाग्ने, आनन्दले निन्द्राले मस्त अहिले म सपना हेर्दै गरेको हुन्थ्यो होला सायद, होइन। तर अहिलेको हेर्नु न, वातावरण भन्दा पनि खानपान यस्तो प्रभाव पार्छ, त्यो खानपानले हाम्रो निन्द्रा पनि तपाईँको चाहिँ गायब छ। अब आज म एक्लै घरमा छु र निन्द्रा नलागिसके पछाडि मैले 10 बजीको समाचार भन्दा पनि त्यो स्वास्थ्य कार्यक्रम सुने रेडियोमा, होइन। अनि सुनिसके पछाडि सुन्दै सुन्दै यो कुचो बाटेँ दुईवटा, यहाँ करेला इस्कुसहरू छ कि टन्नै। अनि म माथि अहिले टाढमा सुत्दिनँ किनकि त्यहाँ लास्टै निन्द्रा लाग्दैन। अनि नसुतिसकेपछि यो चाहिँ कुचो पनि सकिएछ, दुईवटा बाटो भनेर। अनि आज चाहिँ म चाहिँ अहिले एक्लै छु नि त घरमा, बाबा आज तलतिर जानुभएको छ। अनि यो चाहिँ हाम्रो एकदमै हाम्रो नातागोताले सद्भावले ध्रुवेलाई उपहार स्वरूप भनेर मैले यो भिखारी भनेर भन्नु होला यी चिजहरू देख्दाखेरि तपाईँहरूलाई। भिखारी चाहिँ होइन, म त्यहाँ एकदमै मजाले त्यहाँ सिरेक टनक्क बनाएर सुतेको, निन्द्रा नलागिसके पछाडि आज तपाईँहरूलाई कस्तो कस्तो मनमा यो यी चिजहरूको चाहिँ तपाईँको चाहिँ खुसी लाग्यो। र आज धेरै प्रकारका चाहिँ मैले हिजो र आज पाएका उपहारहरू। यो चाहिँ फर्स्टली हाम्रो चना र मटर हाम्रो नानाले दिनुभएको, यो लिम्चङ चाहिँ मैले आफैले टिपेको, यो चाहिँ आफैले लिएर आएको। यहाँनिर चाहिँ हजुरको के छ भने यो गुन्द्रुक है। अब यो पालि साग रोपिएन हजुरको, अब के गर्ने, साग नभइसके पछाडि गुन्द्रुक पायो। यो चाहिँ उता तलतिरबाट आएको है, तोरीको गुन्द्रुक दिनुभयो, सब्जी छैन होला भनेर। यो चाहिँ 82 वर्ष हजुरआमाले मेरो दिमाले दिनुभएको। अब मैले नलाने कि नलाने भनेको होइन, लानु भनेर साह्रै दया लाग्यो। अनि मैले सम्मान स्वरूप सहर्ष स्वीकार गरेँ। 2-3 पटक तपाईँलाई दिनुपर्ने मान्छे हामी, मैले कसरी लान्छु भन्दा पनि एउटा मायाले दिनुभयो, होइन। अनि त्यस पछाडि मैले सहर्ष स्वीकार गरेर ल्याएँ। यो चिज छ। अर्को यो चाहिँ खै अलिक बेसी बेसीतिरको है हजुर, यो चाहिँ यो पनि हाम्रो दिनुभएको छ। यो चाहिँ बेसीतिर सरी, यो बोडी, यो एकदमै मलाई मनपर्ने ठाउँको दाल हो, यो दिनुभयो। अनि यो के हो, यो चाहिँ मस्याङ कि के हो, यो पनि दिनुभएको छ। अनि खासमा मैले मागेको चाहिँ यो, किनकि यो कुचो बाट्नलाई मैले बाटी पनि सकेँ दुइटा, अझै तपाईँको चाहिँ अझै यो चाहिँ दिनुहोस् भनेर किनेको। यो चाहिँ मैले किनेको भन्दा पनि यो खै त्यहाँ मेरोमा छ, त्यो पर्दैन, मेरोमा लानु भने किन्न खोजिरहेको थिएँ, मेरोमा भएको छ भाइ, तपाईँले नकिन्नुहोस् भनेर भेनाले भन्नुभयो।
लौ न त भनेर भन्नुभयो। अनि हाम्रो एकजना नानाले ल हेर्नुहोस्, ध्रुवे बच्चो त होइन तर खाजा खानु लानु न भनेर के अरे यो जिर के हो टप बिस्कुट दिनुभएको छ। अनि यो हाम्रो राप्चामा चाहिँ यो टमाटरहरू फल्दैन, अब रोपेका छैनौँ हामीले यो यस्तो खालको टमाटर चाहिँ, तर यो राप्चामा चाहिँ उपहार स्वरूप नै आएको है, मैले रोपेको होइन, हाम्रोमा फलेको पनि छैन, अहिलेसम्म रोपेको छैन। यी चिजहरू त फल्ने हो, तर हाम्रो लगभग लगभग सकिसकेको छ, त्यही पनि यो दिनुभएको छ। यो महाकसम मैले किनेको चाहिँ होइन है, फेरि यो पनि छ, यो प्रीति यस्तो चिजहरू फेरि स्वास्थ्यको लागि चाहिँ खासै राम्रो चाहिँ होइन, पिरो, यसले चाहिँ अलिक असर गर्ने खालको हो। अनि यिनीहरू त्यही पनि कहिलेकाहीँ भोक लागेको बेला ससुस कन्टिन्युसली चाहिँ युज गर्नु हुँदैन भन्ने मेरो मान्यता। अर्ग्यानिक चिजलाई प्रायोरिटी दिनुपर्छ भने यो पनि अर्ग्यानिक चिज होइन, यो यसमा नि अलिकति केमिकल त छ होला, तर केमिकल छ भनेर तपाईँको टमाटरमा केमिकल छ लान्न भन्नु त मिलेन, खानु त पऱ्यो। केमिकलै नभएको त यो चिज होला हौ, यो छ, यसमा नि छैन केमिकल है, यस्तो पनि छैन। आलुसम्म एक दाना हालिदिनु भएछ ल नानाले, झुक्किएर यो दिनुभएको होला सायद, यो एउटा हाल्दैछ अनि खानु ल भनेर भन्नुभएको छ। यसरी आएको छ यो चाहिँ। म त्यही त अब मेरो काम अहिले अलिकति फरक खालको छ, विभिन्न ठाउँमा कुद्नुपर्ने स्थितिहरू छ। अनि कुद्दै गर्दा अब कतिपय ठाउँमा चाहिँ आफ्नै नातातिर पुगिँदो रहेछ कि, आफ्नो नाता गोतातिर पुग्दै गर्दा उहाँहरूले चाहिँ सम्मान स्वरूप होइन, माया स्वरूप, अब ध्रुवजी चाहिँ एक्लो छ बिचरा भन्ने लाग्दो रहेछ भनिसके पछाडि यसरी समाचार सुन्दै सुन्दै सुतिन्छ। यस्तो छ। अब एकैछिन पछाडि म पुक्लुक्कै त्यहाँ सुत्छु। यस्तो छ मित्रहरू, अब यो एक्सिडेन्टको कलामालले गर्दा निन्द्रा लागेन, अनि सो म अहिले 10:30 बजी भिडियो बनाउँदैछु। ल त सबैजनालाई गुड नाइट। सुतिसक्नु भएको छ उहाँहरू, तपाईँहरू त मलाई लाग्छ यो, तर 10 बजी पोस्ट हुँदैन। एकदमै राम्रो राम्रो चिजहरू आएको छ। यो मस्याम, यो बोडी, यो भटमास, यो गुन्द्रुक, यो चाहिँ भिजाइएको चना, यसो भुटेर खानु भनेर भन्छ। यो चाहिँ कहिलेकाहीँ बिस्कुटहरू पनि कसैले आएको छ है त।